2 दिन सुनवाई भइसकेपछि तेस्रो दिन चाहिँ पत्र पुगेपछि ए त्यहाँनिर रहेछ भनेर भन्नु त स्वाभाविकै हो, होइन?
आश्चर्यचकित होइन?
होइन, 2 दिन सुनवाई भइसकेपछि अब चाहिँ जानकारी दिनु पेशी चढेको भन्ने पत्र गएपछि त जोसुकै आश्चर्यचकित पर्छ नि।
के हो लगातार हेर्न नमिल्नेमा 6 पटक, यो सही 6 पटक होइन, यो सही छैठौँ पटक भयो भनेपछि के लागिरहेको छ तपाईँलाई?
छैटौँ पटक
न्यायाधीशहरू त अन्तैबाट खोजेर ल्याउनु पर्ने भयो, रवि लामिछानेका लागि छुट्टै लिएर आउनु पर्ने भयो, सबै जोडिएकै छन् काहीँ न काहीँ। फेरि यसमा न्यायालयलाई दोष दिने त्यो सेन्टिमेन्ट चाहिँ नि तयार पार्ने कुरो नै छैन, यो काहीँ न काहीँ जोडिएका छन् भन्ने न हो कुरो।
हो। अब निरन्तर यो छैटौँ पटक हो आज हेर्न नमिल्ने भएको। अब यसलाई दोषारोपण कतैपट्टि गरिरहनु पर्ने नै छैन, होइन?
जोडिए
अब नियम विधि अभ्यास परम्परा जे छ त्यसकै निरन्तरता चाहिँ बेन्चमा बस्ने न्यायाधीशहरूले गर्नुहुन्छ। त्यसकै क्रममा हामी पनि परिरहेका छौँ। यसलाई थप टिप्पणी गर्नुपर्ने, अतिरञ्जित गर्नुपर्ने विषय खासै केही छैन।
अतिरञ्जित त गर्नै हुँदैन, न्यायालयको विषय हो काहीँ न काहीँ।
यो अभ्यास यस
यो भनेको खासमा रवि लामिछानेको मुद्दा हेरेका न्यायाधीश पर्नुभयो कतिपय अवस्थामा, कतिपय अवस्थामा रवि लामिछानेका तर्फबाट वकालत गरिराखेका न्यायाधीश हुनुभयो, कतिपय चाहिँ नि रवि लामिछानेका तर्फबाट अहिले वकालत गरिराखेका वकिल र उहाँहरूको ल फर्म एउटै पर्न गयो।
कतिपय पर्नुभयो, यस वकालत गर्नुभएको अहिले न्यायाधीश हुनुभयो, त्यस कारणले हो पऱ्यो गयो।
अब गर्ने के?
त्यसले होइन, यो चाहिँ प्रचलित अभ्यास परम्परा सबको निरन्तरतामा पर्यो। यसमा थप टिप्पणी गरिरहनु पर्ने विषय नै छैन।
तर त्यो त हो, तर अहिलेको आदेश के हो? योभन्दा अघिल्लो इजलासको चाहिँ नि आदेश के हो भन्दाखेरि अब हेर्न मिल्नेमा पार्नु भने हो, हेर्न मिल्नेमा पार्दा पनि यस्तो भयो होइन? यो त हेर्न मिल्नेमा पारे हो नि।
हेर्न मिल्ने हो भनेको यसभन्दा अगाडि हिजोको आदेशमा चाहिँ यसभन्दा अगाडि हेर्न नमिल्ने जो जो न्यायाधीशहरू हुनुहुन्थ्यो तीभन्दा बाहेककोमा पार्नु भन्ने थियो। आज चाहिँ योभन्दा अगाडि पाँचौँ पटकसम्म चाहिँ विशेष त न्यायाधीश बेन्चका कारणले हेर्न मिलेको थिएन। आज बेन्चभन्दा पनि वकालतनामा रहेका वकिलहरू होइन, कानुन व्यवसायीहरूका तर्फबाट चाहिँ हेर्न नमिल्ने भएको बेन्चका कारणले होइन।
तपाईँलाई धेरै कुरा त गर्न मिलेन नै, अतिरञ्जित त गर्नै हुँदैन भनेर म आफै पनि भनिरहेको छु, तपाईँले पनि भन्नुभयो। तपाईँसँग फेरि संवाद गर्दा सजिलो के हुन्छ भने तपाईँ पूर्व सञ्चारकर्मी पनि हो र तपाईँ आफैले रवि लामिछानेको विषयमा लाइभ गर्दै गर्दाखेरि त्यो एबिसी भन्ने कुरालाई काहीँ न काहीँ तपाईँले पालना गरेको देखिन्छ, त्यो हिसाबले पनि सजिलो भयो। त्यही भएर यो अतिरञ्जित पार्ने कुरो त होइन, तर काहीँ न काहीँ थकित चाहिँ तुल्यायो तुल्याएन तपाईँहरूलाई, आज त होला, भोलि त होला, भरे त होला भन्ने लाग्दा लाग्दै फेरि यो हुँदै गर्दाखेरि
होइन, अब यो प्रक्रिया नै यस्तो छ, हाम्रो चाहिँ सिस्टमै यसरी बनाएका छौँ हामीले, होइन, अभ्यास नै यस्तो छ। अब यो अभ्यास फलो गर्दाखेरि, विधि प्रक्रिया फलो गर्दाखेरि ढिलो हुँदैछ। अब ढिलो हुनेलाई पनि स्वाभाविक रूपमा मान्नुपर्छ। तर बन्दी प्रत्यक्षीकरण जस्तो अति जरुरी रिटमा चाहिँ जसरी हेर्न नमिल्ने निरन्तर भइरहेको छ, त्यसै कारणले यो लम्बिरहेको छ, धेरै विलम्ब भइरहेको छ।
धेरै विलम्ब भयो।
बन्दी प्रत्यक्षीकरण चाहिँ अत्यन्त संवेदनशील रेट हो कि गैर कानुनी रूपमा कसैलाई एक मिनट पनि थुनामा राख्नु पाइँदैन, हुँदैन, होइन, गैर न्यायिक हुँदैन भन्ने विषयसँग सम्बन्धित
त्यो गैर न्यायिक थुनामा राख्नुपर्ने। अझ तपाईँहरूको एउटा मुद्दा, एउटा विषय तपाईँहरूको यहाँ विचाराधीन छ, त्यसमा टाइम लाग्छ कि भनेर नै यो बन्दी प्रत्यक्षीकरणको अर्को मुद्दा थपिएको हो छिट्टो गर्नलाई।
हो। 73 नम्बरको निवेदन पनि, 73 नम्बरको निवेदन पनि यसैमा राखेर सुनवाई हुने क्रममा छ। त्यस कारणले बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ सकेसम्म छिटो सुनवाई होस् र अदालतले आदेश छिटो दियोस् भन्ने अभिप्राय हुन्छ। तर यसमा विविध प्राविधिक कारणहरूले केही ढिलाइ भइरहेको छ। यसमा टिप्पणी, थप टिप्पणी, आलोचना, अतिरञ्जना गर्नुपर्ने कुरा चाहिँ छैन।
त्यो आवश्यक छैन, त्यो गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन। अब अन्तिममा मेरो चाहिँ अन्तिममा पोखराको विषयमा यताबाट नि उताबाट नि दुई किसिमका चाहिने कुराहरू आइरहेका छन्। वास्तवमा के भइरहेको हो त्यहाँ? जानकारी नभएकै हो कि उहाँले टार्न खोज्नु भएको हो कि भएको के हो वास्तवमा?
पोखरामा चाहिँ होइन, पोखरामा चाहिँ यस होइन, पोखरामा चाहिँ यस हो, पोखरामा चाहिँ प्रतिवादी रवि लामिछानेलाई पेशी चढेको जानकारी नदिकन सुनवाई गरिएको हो र त्यो चाहिँ त्यो स्वीकार चाहिँ इजलासले पनि गरेको छ कि सुनवाई गरिसकेपछि थप चाहिँ उहाँलाई जानकारी दिनुहोस् भनिसकेपछि अघिल्लोचोटि जानकारी दिएको रहन्छ भनेर आफै इजलासले नै स्वीकारिसकेका कारण त्यसमा पनि थप टिप्पणी गरिरहनु जरुरी छ।
तपाईँलाई मैले एबिसीको कुरो भनेकै छु, त्यही भएर त्यसलाई ध्यानमा राखेर। त्यहाँनिर छ र भनेर भन्नुभयो, त्यसपछि चाहिँ नि हस्ताक्षर आएन भन्ने कुरो छ।
हो त, अरू माध्यमबाट थाहा पाएपछि छ र त भन्ने हो नि, अदालतले पेशीको हो त हो आधिकारिक पत्र बोकेर गएका मान्छेले आधिकारिक पत्र त पेशी चढ्नुभन्दा अगाडि नै, सुनवाई हुनुभन्दा अगाडि नै पुग्नुपर्ने हो नि।
नै आधिकारिक पत्र बोकेर गएका मान्छेलाई चाहिँ
2 दिन सुनवाई भइसकेपछि तेस्रो दिन चाहिँ पत्र पुगेपछि ए त्यहाँनिर रहेछ भनेर भन्नु त स्वाभाविकै हो, होइन?
आश्चर्यचकित होइन, के हो
होइन, 2 दिन सुनवाई भइसकेपछि अब चाहिँ जानकारी दिनु पेशी चढेको भन्ने पत्र गएपछि त जोसुकै आश्चर्यचकित पर्छ नि कि अघिल्लै पेशी जुन चढिएको छ त्यहाँभन्दा अगाडि नै जानकारी हुनुपर्ने प्रतिवादीलाई अदालतले त्यो अनुसार दिनुपर्ने। अब 2 दिन सुनवाई भइसकेपछि अनिखेर अदालतले जानकारी दिनु भन्ने आदेश गरेपछि त्यो आदेश सहितको पत्र पुग्दाखेरि त मान्छे ए त्यहाँ पनि रहेछ भन्नु त स्वाभाविकै हो, स्वाभाविकै हो।
चकित भइहाल्छ, चकित भइहाल्छ नि होइन, ए हो र भन्ने भइहाल्छ नि।
यस हो।
रवि लामिछानेको पक्षबाट वकालत गरेका वकिलको चाहिँ नातेदार पर्यो भन्ने सूचना आइरहेछ, यो खास के भएको हो?
आज एउटा आज
आज यो वास्तविकता हो, यो नातेदार चाहिँ कसरी पर्न गयो भन्ने
चाहिँ बहसै भएन, एक बहस हुँदै गर्दाखेरि होइन। आज बहस किन भएन भने बेन्चले यो मुद्दा हेर्न नमिल्ने भयो, त्यस कारणले बहसमै प्रवेश गरेन। बहसका क्रममा हेर्न नमिल्ने भनिएको होइन, सुरुमै हेर्न नमिल्ने भएको हो। रवि लामिछाने र यही मुद्दामा धेरै पक्षहरू जोडिनु भएको छ। छविलाल जोशीको पनि निवेदन छ एकै ठाउँमा सुनवाई हुनुपर्ने गरी। त्यसै गरी रवि लामिछाने हुनुहुन्छ, उहाँहरूका कानुन व्यवसायी जसको वकालतनामा थियो ती व्यक्तिहरू चाहिँ दुईजना व्यक्ति फरक फरक रवि लामिछाने र छविलाल जोशीसँग सम्बन्धित मुद्दामा वकालतनामा दर्ता गराउने भने चाहिँ बेन्चसँग सम्बन्धित न्यायाधीशहरूको नजिक रहेका कारण उहाँहरूले मुद्दा हेर्नु भएन।
कुन न्यायाधीश र कुन वकिलको चाहिँ नाता परेको रहेछ यो अलिकति बताइदिनुहोस् न।
अब न्यायाधीश दुईटा बेन्च, दुईजना न्यायाधीश हुनुहुन्छ पूर्ण इजलासमा आज तोकिएको होइन। अब प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यनाथ पाण्डे, उहाँहरूसँग सम्बन्धित व्यक्तिहरू जो निकट नातेदारका रूपमा हुनुहुन्थ्यो।
र नित्यानन्द पाण्डे नाम चाहिँ खुलाउन नमिल्ने हो कि के हो?
नाम चाहिँ मलाई ठ्याक्कै अहिले याद भएन।
भनेको प्रमोद सर, जस्तो आज प्रधान न्यायाधीश सहितकै इजलासमा गइरहँदा पनि फेरि यो हेर्न नमिल्ने पुग्यो, अब चाहिँ कस्तो इजलास चाहिन्छ अथवा अबको पाटो के हुने अवस्था भनेको छुट्टै चाहिने भयो कि
होइन, यस्तो होइन, यो अर्को कस्तो इजलास चाहिन्छ भन्ने कुरा नै होइन, होइन होइन होइन। सर्वोच्चमा जे जे जसरी इजलास बस्छ तिनीहरूले नै त्यही इजलासले हेर्छ। फेरि प्रधान न्यायाधीशको इजलासले नै हेर्न मिलेन भनेपछि महाप्रधान न्यायाधीश खोज्न पर्ने हो कि भनेर टिप्पणी गर्न त्यो रूपमा यस होइन गर्छन् होला।
हो, धेरैलाई लाग्न सक्छ, त्यो नबुझेकाले टिप्पणी पनि गर्छन् होला,
र त्यस्तो होइन, आज चाहिँ उहाँहरूसँग सम्बन्धित नातेदार वकिल रहेका कारणले उहाँहरूले चाहिँ नहेर्नु भएको हो। यो अदालतको अभ्यास पनि त्यही हो, परम्परा पनि त्यही हो कि आफू निकटका कोही मान्छे त्यो मुद्दामा जोडिएको छ भने हेर्नुहुन्न, स्वार्थ बाजिन्छ भन्ने हिसाबले नहेर्ने चलन छ, अभ्यास छ, प्रक्रिया नै त्यही अनुसार निर्धारित छ।
स्वार्थ बाजिन्छ भन्ने
त्यस कारणले उहाँहरूले हेर्नु भएन।
भनेको अब अन्तिममा अब के हुन्छ, अब कहिले चाहिँ के पेशी छ भन्ने।
अब फेरि भोलि फेरि पेशी चढ्छ, भोलि अब कसको बेन्चमा पर्छ। हिजोको आदेशले हेर्न नमिल्ने न्यायाधीशहरू बाहेकको इजलासमा प्रस्तुत गर्नु भनेर भनिसकेकाले आजलाई हिजोको आदेश काट्ने गरी आदेश भएन भने भोलि सम्भवतः हेर्न मिल्ने न्यायाधीशहरूको बेन्चमा पर्छ होला।
हस्, thank you so much.
हस्, धन्यवाद।
रवि लामिछानेको विषयमा पनि निष्पक्ष न्याय सम्पादन हुँदैन, हुन सक्दैन कि भन्ने आशंका हो तपाईँको?
छैन, त्यो आशंका छैन। त्यो न्यायालयबाट त हामीलाई विश्वास छ होइन। अहिलेसम्म पनि हेर्नुहोस् न होइन, त्यहाँ जोडेर हेर्छन् होइन, नजोड्नुहोस् त्यो कुरा होइन।
फेरि मान्छेले त्यहाँ जोडेर हेर्छन् क्या अभिव्यक्तिलाई, तपाईँको
हरेक कुरा चाहिँ हामीलाई न्यायालयप्रति सरोकार छ किनकि हाम्रो सभापति त्यहाँभित्र छ भन्ने होइन नि। मलाई न्यायालयप्रति सरोकार छ किनकि म जनप्रतिनिधि हो होइन। त्यसैले भोलि
नागरिकको नि हुने नै भयो,
गएर मेरो सभापतिको सबै कानुनी यो कुराहरू केसहरू सबै सक्यो भने मलाई न्यायालयमा कुनै सरोकार छैन भन्ने हुँदैन नि। त्यो त सधैँ रहिरहन्छ, एउटा जनप्रतिनिधिको हिसाबमा, एउटा सांसदको हिसाबमा, एउटा नागरिकको हिसाबमा, एउटा दलको पदाधिकारीको हिसाबमा, हरेक हिसाबले सरोकार छ नि।
नागरिककै हिसाबमा हुन्छ नि।
त्यसैले त्यसरी लिनु पर्यो त्यो कुरालाई।
जस्तो उपसभामुख
उपसभामुखको विषयमा म ठ्याक्कै त्यही सेकेन्डमा।
हटाउने चर्चा छ।
उपसभामुखको विषयमा चर्चा उहाँहरूले अब विभिन्न समयमा हेर्नुहोस्, मैले विभिन्न ठाउँमा सदनमै पनि एकचोटि बोलेर भनेको छु कि प्रधानमन्त्रीज्यू यो सरकार टिक्छ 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 भनेर भन्नु सरकार सट्टा यो सरकारले आज यो गर्यो, एक नम्बर यो गर्यो, दुई नम्बर यो गर्यो, तिन नम्बर यो गर्यो भनेर सुनाइदिनुहोस् न, टिक्न त टिकिहाल्छ नि त्यसपछि नै होइन।
मन्त्र फेरिनु पर्यो भने
काम चाहिँ केही नगर्ने। तपाईँलाई थाहा छ, आज बिहान भर्खर मात्र म क्यालकुलेट गर्दै थिएँ एउटा कुरा। अस्ति तपाईँहरूसँग मैले अगाडि सदनको अगाडि बोल्दै गर्दा दैनिक रूपमा 1 करोड 29 लाख चाहिँ लोन छ भनेर भनेको थिएँ। के भन्छ, होइन, 129 करोड रुपियाँ दैनिक रूपमा ऋण लिएर यो राज्य सञ्चालन भइराखेको छ भनेर भनेको थिएँ मैले। त्यो बढेर चाहिँ 130 करोड 66 लाख पुगेछ, होइन। त्यो बारेमा चर्चा गरौँ नि त, त्यसलाई कसरी घटाउने भन्ने चर्चा गरौँ, होइन। यसपालि यो समयसम्म उठ्नुपर्ने जति ट्याक्स थियो, कर थियो, त्योभन्दा लगभग 200 करोड, 200 अर्ब, 200 अर्ब कम कलेक्ट भएको छ। त्यसमा कुरा गरौँ न। चुनौतीहरू त त्यहाँ छ नि। यो ट्याक्स कलेक्सन कसरी बढाउने, ढुकुटीको साइज कसरी बढाउने, होइन। आगामी वर्षको लागि हामीलाई चाहिएको छ कति पैसा, त्यसको 60% मात्र अहिलेसम्म सेक्योर भएको छ, त्यसमा कुरा गरौँ न, होइन। सो यो कुराहरू उहाँहरू गर्न चाहनुहुन्न। उहाँहरू कहिले कसलाई थुन्ने, कसको पद खोज्ने, कसलाई सिद्ध्याउने, यो कुराहरूमा लागिरहनु भएको छ। यसको अर्थ के हो भने हेर्नुहोस्, एउटा पार्टीको तर्फबाट उपसभामुखको पदमा पुग्नु भएको एकजना सङ्घर्ष गरेर आउनुभएको, सामाजिक रूपमा तपाईँहरूलाई उहाँले जति पीडा सहनु भएको छ त्यति हामीलाई अहिले त्यो शब्द प्रयोग गरेर उहाँको व्यथा सुनाउन पनि अप्ठ्यारो हुन्छ। बेचिएकी चेली समाजको त्यो ठाउँबाट यो ठाउँमा पुग्नु भएको एकजना जनजातिको छोरीलाई, होइन, दुईजना पाको नेताले किन हेर्न नसकेको, होइन?
जेलमा परेका आमाहरूका बच्चाहरूलाई पढाइराखेको, हुर्काइराखेको हो उहाँ।
जेलमा त्यो काम गरिराखेको, होइन।
दुईजनाको ओलीजी र देउवाजी भन्नुभएको पाएको नेता।
हजुर, दुईजना पाको त उहाँहरू नै हुनुहुन्छ नि, होइन, सबैभन्दा पाको हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूले किन त्यो 2 खर्ब कम ट्याक्स कलेक्ट भयो, किन 129 करोडबाट 130 करोड 66 लाख दैनिक ऋण पुग्यो, यो कुराहरूमा त चर्चा कहिले गर्नुहुन्न। यसमा समाधान गरौँ न। तर उहाँहरू चाहिँ यसलाई सिद्ध्याउने, यसलाई थुन्ने, यो गर्ने, ऊ गर्ने, अनि सबै कुराको प्रश्न उठेपछि लोकतन्त्रको हवाला दिइदिने, गणतन्त्रको हवाला दिइदिने, त्यो गलत अभ्यासहरू भइराखेको छ। यसमा यदि उहाँहरूले अभ्यास गर्नुहुन्छ, दुई तिहाईको गठबन्धनको बहुमत र हुन्छ हुँदैन सङ्ख्याको आधारमा त्यो पुर्याएर हाम्रो एकजना प्रतिनिधि पात्रलाई त्यहाँबाट हटाउनुहुन्छ भने, होइन, यो गठबन्धनले हटाओस्। तर अस्ति माननीय हरि ढकालले सदनमा भन्नुभएको जस्तै अब बाँकी त 31 महिना मात्र छ, होइन, त्यसपछि कहाँ जानुहुन्छ, कुन देश जानुहुन्छ तपाईँ, होइन? त्यसैले गर्दा यो सबै कुराको मूल्याङ्कन भइराखेको छ। तर हाम्रो अनुरोध अस्ति सदनमा भनेको जस्तै म त्यो भनेर टुङ्ग्याउँछु कि तपाईँ यो सरकार कसरी टिकाउने भन्ने चिन्तै नगर्नुहोस्। यो सरकार टिकिरहोस् भनेर कामना हामी गरिरहेको छौँ, किनकि यो सरकार कति गिर्दो रहेछ भनेर हामी हेर्न चाहन्छौँ। त्यसैले त्यो कामना हामी गरिरहेको छौँ। तपाईँ यदि साँच्चैकै सरकार टिकाउन चाहनुहुन्छ भने आएर आज यो उपलब्धि भयो, भोलि यो भयो, पर्सि यो भयो भनेर हरेक दिन यत्रो ठुलो दुई तिहाईले त हरेक दिन एउटा उपलब्धि सुनाइदिए भइहाल्यो नि सदनमा आएर, त्यो त गर्नुहुन्न, होइन? अनि हामीले केही बोलिदिइहाल्यो भने अनि आएर उहाँहरूको हुनुहुन्छ त्यहाँ मन्त्र फुक्ने, वाचन गर्ने, भजन गाउनेहरू, होइन, त्यो गर्नुहुन्छ। हामीलाई स्टन्टबाज भनिदिनुहुन्छ, हामीलाई खहरे खोला भनिदिनुहुन्छ। अब कुन खोला हो, बाढी त 84मा ल्याएरै देखाउँछौँ हामी, होइन?
बाढी नै ल्याउने हो।
मानवजी, अब उपसमितिको बारेमा
तर एउटा कुरा चाहिँ, एउटा उपसभामुखकै कुरा गर्नु पर्दाखेरि जस्तो उहाँको विगत के थियो, भविष्यका योजनाहरू के छन्, त्यो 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 हेर्ने भन्दा पनि ठ्याक्क त्यो सही तरिकाले सही विधि र प्रक्रिया अपनाइयो कि अपनाइएन त्यो चाहिँ हेर्ने होला। जस्तो तपाईँले होइन उहाँको
ठिक छ त्यसमा, होइन, विगतमा भएको कुरामा उहाँले कुनै ठाउँमा उहाँ चुक्नु भएको कुरामा त स्वयं सार्वजनिक रूपमा मैले पनि माफी मागेको छु, होइन, कि उहाँ चुक्नु भएको हो है, त्यो चाहिँ हुनुहुन्थेन। प्रशासनिक कमजोरी, त्यो ठाउँमा पोजिसनमा बसेको मान्छे प्रशासनिक रूपमा चुक्नु हुन्थेन। अनि उहाँबाट विज्ञप्ति पनि हामीले लेख्न लगायौँ कि त्यो मलाई जानकारी थिएन भनेर। सो जुन कमजोरी हो, होइन, भुलवश भयो, जुन कमजोरी भयो त्यसमा पार्टीको तर्फबाट मैले, तर हुन त मैले बोलिराख्ने आवश्यक थिएन, तर हाम्रो नेपालको राजनीतिक अभ्यासमा त्यो अपेक्षा गरिन्छ कि त्यो जोडिएको पार्टीको कसैले बोलिदियोस् न भनेर।
भुलवश भयो भन्ने कुरो भयो।
तर उहाँ चाहिँ, होइन, संवैधानिक पदमा भएको व्यक्तिलाई मैले बोलिरहन जरुरी थिएन।
संवैधानिक पदमा भएको भएर तपाईँ पार्टीको नआएको भए नि हुन्थ्यो, मोर्चा नसम्हाले भए।
तथापि एउटा राजनीतिक अभ्यास अन्तर्गत हामीले पनि बोल्यौँ, पार्टीले पनि कानुनी रूपमा प्रक्रियागत रूपमा अनुसन्धान गर्ने सबै चिज गर्ने हो भने हामी सघाउँछौँ भनेर हामीले प्रतिबद्धता पनि जनाएको छौँ। त्यो त लगभग एक वर्ष हुन लाग्यो, होइन, त्यो त सबै गरेकै छौँ नि हामीले।
मानवजी, उपसमितिमा यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितताको विषयमा अध्ययनको लागि उपसमिति बनाइएको छ, जसमा योगेश भट्टराईले चाहिँ अब एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले चाहिँ उहाँले ब्याक हुनुभयो र त्यसमा अहिले नेपाली कङ्ग्रेसको माननीय सांसद मन्जु खाँडलाई अहिले संयोजक बनाइएको छ, त्यसको जिम्मेवार नेतृत्व राखिएको छ। त्यो उपसमितिमा माननीयज्यू तपाईँ पनि हुनुहुन्थ्यो। मन्जु खाँडको विषयमा अहिले व्यापक आलोचना चाहिँ सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जालमा छ, सहमति कसरी जुट्यो?
एउटा पहिला तपाईँले यो प्रश्न सोधेर मलाई एकदमै सहयोग गरिदिनु भयो। म त्यो बैठकमा उपस्थित थिइनँ, होइन, म बैठकमा उपस्थित थिइनँ एउटा कुरा। म र योगेश भट्टराईजी हामी दुवैजना उपस्थित थिएनौँ एउटा कुरा। उपस्थित किन थिइनँ भन्दै गर्दा म जान जान उपस्थित थिइनँ, किनभने वैशाख 27 गते दिनको 2 बजे सिंहदरबारमा नेपाली कङ्ग्रेसको प्रमुख सचेतक माननीय श्याम घिमिरेज्यूको पहलमा सत्ताको दुईटै ठुलो पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमालेको तर्फबाट सार्वजनिक लेखा समितिमा रहनुभएको।